तपाईँले एकचोटि भन्नुभएको थियो नि, यी सिल्टेका थालमा भात खानेहरू, अब त्यतिले पनि नपुगेर चाहिँ केराको पातमा जनताको घर घरमा गएर खान थाले भनेर प्रचण्डजीले।
यिनी नौटङ्की नै हो प्रचण्ड त, नाटकै हो प्रचण्डको होइन। यिनी चाहिँ छेपाराले जस्तो रूप फेर्नलाई माहिर छन्।
सबैलाई नमस्कार, अभिवादन, सलाम वालेकुम।
यिनी चाहिँ छेपाराले जस्तो रूप फेर्नलाई माहिर छन्। यी सबै भोकमारी यी सुकुम्बासीहरू आएर विष्णु पौडेल त 39 सालसम्म चाहिँ सुकुम्बासीको लिस्टमै रहेछ उहाँको नाम। यिनै मगन्ते, यिनै भिखारीहरू, यिनै भ्रष्ट, यिनै तस्कर, यिनै अपराधीहरूको जमातले आज देशमा शासन सत्तामा भएको कारणले गर्दाखेरि यो लुटतन्त्र मचाइरहेछन्। ट्रम्पले भनेको यो फ्रडहरू होइनन्, यी ठगहरू मात्रै होइनन्, यिनीहरू दिउँसै दिनडाँडै देखादेख जनताले थाहा पाउने गरी, किसानले थाहा पाउने गरी, मजदुरले थाहा पाउने गरी, नेपाली जनताले थाहा पाउने गरी दिनडाँडै देशमा लुट्ने लुटेराहरू हुन्। विभिन्न नयाँ नयाँ विषयमा विवाद सिर्जना गरेर जात जातिबीच लडाइँ गराउने, भाषाभाषी संस्कृतिबीच विवाद ल्याउने र त्यहाँ चाहिँ निरङ्कुशता लागू गरेर त्यसलाई विषयान्तर गरेर आफ्नो सत्ता लम्ब्याउने खेलमा छन्। त्यसको चलखेल हो।
त्यहाँ चाहिँ तपाईँको एक्जाभेटर डोजरहरू लगाएर चाहिँ त्यो संरचना निर्माणको कामहरू धमाधम भइरहेको रहेछ। त्यहाँ तपाईँको मुठभेड पनि भयो, अश्रु ग्यास प्रहार पनि भयो।
यो ताप्लेजुङको घटना टिकापुरको त यिनीहरूले चाहिँ प्रयोग गर्न योभन्दा अगाडि नै खोजेका। त्यहाँ त त्यहाँका स्थानीयहरू एकदम चाहिँ विवेकशील रहेछन्। टिकापुर हुनबाट जोगाए। टिकापुरको घटनाको यिनीहरूले योजना र चाहिँ परिकल्पना त यिनीहरूले चाहिँ अस्ति यो गत हप्ता नै गरिसकेका हुन्, त्यो असफल भयो। त्यहाँ विभिन्न दुर्घटना गराउने, त्यहाँ मुठभेड गराउने, केही व्यक्ति हताहत भएपछि त्यहाँ चाहिँ होइन, केही व्यक्ति चाहिँ त्यहाँ चाहिँ तलमाथि भएपछि के गर्ने, त्यहाँका 10 जना नेताहरूलाई रेशम चौधरीलाई जस्तै लगेर थुनेपछि ठिक आइहाल्छ। अनि चाहिँ चन्द्र ढकालले एक छत्र चाहिँ त्यहाँ चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउँछन्, त्यो उसको ग्रुप अफ कम्पनी छ भन्ने चाहिँ उनीहरूको त्यो थियो। त्यसलाई त्यहाँको जनताले बुद्धिमत्तापूर्वक प्रतिकार गरेर त्यो त प्रहरीलाई नै त्यो चाहिँ प्रतिकार गरेर उनीहरूले हटाए नि त। यिनीहरू त एक थान व्यापारीको लागि सती जान तयार छन्। केपी ओली अहिलेको वर्तमान सरकार प्रधानमन्त्री केपी ओली होइन, एउटा मिनबहादुर गुरुङको लागि एउटा मुद्दा चल्दा चल्दै गरेको व्यक्तिको 11 रोपनी दान लिएर गएर प्रमुख अतिथि बनाएर चाहिँ पार्टी कार्यालय उद्घाटन गराउने, यिनको मूल त यहाँ जोडिया छ, नस्ल त यहाँ जोडिया छ नि। सहकारी ठग्यो, त्यसको चाहिँ नस्ल जोडेर पार्टी कार्यालयमै ठोकिने, सुन तस्करी गरेर त्यहीँ छोडिदिने, लागु औषध तस्कर गरेर त्यहाँ, डलर तस्करी गरेर त्यहीँ, स्विजरल्यान्ड ब्याङ्कमा गएर त्यहीँ। यो चाहिँ कर्पोरेट क्रिमिनलहरूको हब भयो। यो सरकार कसको, केपी ओली सरकार कसको, गठबन्धन सरकार कसको भन्दा तस्करहरूको भन्न थाले जनताहरू, माफियाहरूको, भ्रष्टहरूको।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
सब ठिक छ।
तपाईँले देख्नुभयो होला ताप्लेजुङमा अहिले पनि प्रदर्शन जारी छ होइन। अनि एक दुईवटा भिडियो क्लिपहरू, फुटेजहरू बाहिरिएका छन्। त्यहाँ चाहिँ तपाईँको एक्जाभेटर डोजरहरू लगाएर चाहिँ त्यो संरचना निर्माणको कामहरू धमाधम भइरहेको रहेछ। ताप्लेजुङकै केही मानिसहरूले त्यहाँ सेयर गरिरहेका छन्। अस्तिको दिन त्यहाँ तपाईँको मुठभेड पनि भयो, अश्रु ग्यास प्रहार पनि भयो। अझ बेलुका राति घर घर छिरेर त्यहाँ प्रहरीलाई पनि चाहिँ कुटपिट गरे होइन, फेरि प्रहरी घर घर छिरेर कुटपिट गर्यो होइन। नो केबल कार समूह, यस केबल कार समूह, प्रहरी, राज्य सबै बिच चाहिँ त्यहाँ भिडन्त भइरहेको छ। यसो हेर्दाखेरि लाग्छ अर्को टिकापुर घटना चाहिँ त्यहाँ नहोला भन्न सकिँदैन जस्तो पनि भन्छन् कतिपय मान्छेहरू, यहाँ षड्यन्त्र पनि हुनसक्छ भन्छन्। तर एक थान व्यापारीको व्यापारको लागि सिङ्गो राज्य यसरी लाग्न मिल्छ? अनि अर्को कुरा चाहिँ फेरि इम्पोर्टेन्ट कुरा पनि बाहिर आएको छ। यति होल्डिङ्सले पाएको त्यति बेला त्यो सरकारी जमिन कति वर्ष, 80 वर्ष कति वर्षको लागि लिजको लागि स्वामित्वमा पाएको, यति होल्डिङ्सले पाएको जुन कन्ट्र्याक्ट थियो त्यो नन ट्रान्सफरेबल कन्ट्र्याक्ट थियो। त्यो कन्ट्र्याक्ट चाहिँ कसरी चन्द्र ढकालको नाममा ट्रान्सफर भयो, यो अचम्म छ भनेर पनि समाचारहरू आएको छन्। यो विषयमा अलिकति बताइदिनुहोस् न सर।
तपाईँले दुई तिनवटा महत्त्वपूर्ण कुरा गर्नुभयो। एक त यो देशका राजनीतिकहरू विभिन्न नयाँ नयाँ विषयमा विवाद सिर्जना गरेर जात जातिबीच लडाइँ गराउने, भाषाभाषी संस्कृतिबीच विवाद ल्याउने र त्यहाँ चाहिँ निरङ्कुशता लागू गरेर त्यसलाई विषयान्तर गरेर आफ्नो सत्ता लम्ब्याउने खेलमा छन्। त्यसको चलखेल हो। तपाईँले भने जस्तै यो ताप्लेजुङको घटना टिकापुरको त यिनीहरूले चाहिँ प्रयोग गर्न योभन्दा अगाडि नै खोजेका। त्यहाँ त त्यहाँका स्थानीयहरू एकदम चाहिँ विवेकशील रहेछन्। टिकापुर हुनबाट जोगाए।
टिकापुरको घटनाको यिनीहरूले योजना र चाहिँ परिकल्पना त यिनीहरूले चाहिँ अस्ति यो गत हप्ता नै गरिसकेका हुन्, त्यो असफल भयो।
ए, टिकापुर बनाउने योजना थियो।
त्यहाँको जनता सुन, त्यहाँका जनताहरूले बुझे के थियो भने त्यहाँ विभिन्न दुर्घटना गराउने, त्यहाँ मुठभेड गराउने, केही व्यक्ति हताहत भएपछि त्यहाँ चाहिँ होइन, केही व्यक्ति चाहिँ त्यहाँ चाहिँ तलमाथि भएपछि के गर्ने, त्यहाँका 10 जना नेताहरूलाई रेशम चौधरीलाई जस्तै लगेर थुनेपछि ठिक आइहाल्छ। अनि चाहिँ चन्द्र ढकालले एक छत्र चाहिँ त्यहाँ चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउँछन्, त्यो उसको ग्रुप अफ कम्पनी छ भन्ने चाहिँ उनीहरूको त्यो थियो। त्यसलाई त्यहाँको जनताले बुद्धिमत्तापूर्वक प्रतिकार गरेर त्यो त प्रहरीलाई नै त्यो चाहिँ प्रतिकार गरेर उनीहरूले हटाए नि त। दोस्रो कुरो तपाईँले भने जस्तै यति होल्डिङको कुरा उठाउनुभयो। यति होल्डिङ भने को भन्दा अहिले वर्तमान सरकारका नेतृत्व गर्ने केपी ओलीको विश्वास पात्रको चाहिँ उहाँ पटक पटक यतिमा एमुनीमा जोडिँदै आउनु भएको होइन, उहाँको इन्ट्रेस्ट रहेको चाहिँ व्यापारी घराना। पहिला चाहिँ केही व्यक्तिहरूले व्यक्तिगत रूपमा चाहिँ कम्पनी दर्ता गराए। तपाईँलाई योभन्दा हामीले अघिल्लो घटना अघिल्लो एपिसोडमा पनि हामीले हामी कुरा गर्दाखेरि छलफल गरेका थियौँ होइन। व्यक्ति व्यक्ति मिलेर एउटा कम्पनी दर्ता गरे, पछि गएर यति होल्डिङ्सलाई जिम्मा लगाए। तपाईँले भने जस्तो 30,000देखि चाहिँ 2-4 लाख रुपियाँ रोपनीमा किनेको चाहिँ अहिले 90 लाख रोपनीको भ्यालुएसन गराएर अहिले यति होल्डिङले पनि महँगोमा पहिले त्यसमा कसले कति कमिसन खायो त्यो छोडिदिउँ होइन। यति होल्डिङ्समा त्यो जानु नै त्यो एउटा व्यापारीकरण भइसकेको थियो होइन। एउटा संस्कृति, एउटा प्रकृति, एउटा धार्मिक स्थललाई चाहिँ व्यापारीकरण गर्नु एउटा कुनै तपाईँले भन्नुभयो एक थान व्यापारी, यिनीहरू त एक थान व्यापारीको लागि सतीजना तयार छन्। केपी ओली अहिलेको वर्तमान सरकार प्रधानमन्त्री केपी ओली होइन, एउटा मिनबहादुर गुरुङको लागि एउटा मुद्दा चल्दा चल्दै गरेको व्यक्तिको 11 रोपनी दान लिएर गएर प्रमुख अतिथि बनाएर चाहिँ पार्टी कार्यालय उद्घाटन गराउने, यिनको मूल त यहाँ जोडिया छ, नस्ल त यहाँ जोडिया छ नि।
यो केबल कार चन्द्र ढकालको होइन एमालेको हो भन्दै थियो, कसले हो यो? दुर्गा प्रसाई कसले हो?
ए बाबा, भाटभटेनी कसको भन्दा मिनबहादुर गुरुङको हो कि त्यहाँ लगानी त कसको छ नि। लगानी अरू सेयर होल्डर त त्यहाँ त सिन अनसिन होइन। त्यसै गरी सबै व्यापारी घरानाहरू सबैसँग त सबै तस्कर नेपाली राजनीतिकहरू र अहिलेको पार्टीका नेताहरूको काङ्ग्रेस एमाले माओवादीको हेर्नुहोस् त, सुन तस्करसँग पनि हिँड्ने नेताहरूको चाहिँ त्यो के अरे ऊ जोडिँदो नाभि जोडिँदो रहेछ होइन। व्यापारीहरूले खाने तर चाहिँ तल नाभि जोडिएर गएर चाहिँ के भन्दा त्यो पार्टी कार्यालयसम्म पुग्दो रहेछ नि त। अब सहकारी ठगको पैसा पनि सहकारी ठगहरू पनि यिनकै पार्टीमा हुँदो रहेछ, यिनकै पार्टीमा चाहिँ यिनकै कार्यकर्ताहरू चाहिँ सहकारी ठग जति यिनकै सांसद र नेताहरू छन्, कार्यकर्ताहरू छन् काङ्ग्रेस एमालेको। सहकारी ठग्यो त्यो त्यसको चाहिँ नस्ल जोडेर पार्टी कार्यालयमै ठोकिने, सुन तस्करी गरेर त्यहीँ छोडिदिने, लागु औषध तस्कर गरेर त्यहाँ, डलर तस्करी गरेर त्यहीँ, स्विजरल्यान्ड ब्याङ्कमा गएर त्यहीँ, यति भने पनि ओम्नी भने पनि होइन। अनि सबै कुरा गएर चाहिँ यही व्यापारीहरू र यो त्यही भएर त नेपालको राजनीति चाहिँ व्यापारीकरण भयो। व्यापारीहरूले राजनीति गरे, राजनीतिज्ञहरूले व्यापारी गर्यो, यो चाहिँ कर्पोरेट क्रिमिनलहरूको हब भयो। माफिया, तस्कर, भ्रष्ट यिनीहरूको चाहिँ संरक्षण गर्नको लागि सरकार भयो। यो सरकार कसको? केपी ओली सरकार कसको? गठबन्धन सरकार कसको भन्दा तस्करहरूको भन्न थाले जनताहरू, माफियाहरूको, भ्रष्टहरूको, कर्पोरेट क्रिमिनल कर्पोरेटहरूको। अब यो सरकार किसानको सरकार हो होइन, मजदुरको सरकार हो होइन, बेरोजगारहरूको सरकार हो होइन, गरिखाने वर्गको सरकार हो होइन, जनताको सरकार हो होइन, मध्यमवर्गीय परिवारको सरकार हो होइन, साना व्यापारीहरूको व्यवसायीहरूको सरकार हो होइन। यो जनताको हित, मजदुरको हित, किसानको हित, व्यापारीको हित, मध्यमवर्गीको हित त यो सरकारले गर्दैन। यो सरकार कसको हितको लागि, कसको लागि काम गर्दो रहेछ भन्दाखेरि भूमाफियाको लागि। चन्द्रगिरी डाँडो एउटा व्यापारीलाई दिने, मौला कालिकाको डाँडो अर्कोलाई दिने, केबल कार भन्ने होइन, विकट विकटमा स्याउ कुहिएर गएको छ, यातायातको साधन ल्याउँदैन। किसानको कृषि उत्पादन हेर्नु त, देशभरि भ्यू टावर बनाए, प्रत्येक पालिकामा एउटा दुईटा तिनवटा भ्यू टावर हेर्नु है त। किसानले मल पाउँदैनन्, मलको डिपो छैन, किसानले उत्पादन भएको कृषि उपज राख्ने कोल्ड स्टोर छैन। एउटा पालिकामा एउटा कोल्ड स्टोर राख्ने त हुन्छ त, एउटा भ्यू टावर बनाउनेले कोल्ड स्टोर बन्थ्यो। किसानको उत्पादन सरकारले किन्ने हुँदैन, किसानको उत्पादन नेपालमा उपयोग गरे हुँदैन, खालि यिनीहरूलाई विदेशबाट आयात गर्नुपर्ने, कमिसन खाउनु पर्ने, अनि नेपालमा चाहिँ उत्पादनलाई बन्द गर्ने, विदेशबाट ल्याउने, कालीमाटीमा थुपार्ने, काठमाडौँमा थुपार्ने, वीरगन्जमा थुपार्ने, नेपालगञ्जमा थुपार्ने, अनि 10 रुपियाँको तरकारीलाई 200 रुपियाँ लगाउने, 50 रुपियाँ 100 रुपियाँ पाउने स्याउलाई मनाङ मुस्ताङको स्याउ 100 रुपियाँ किलो, 60 रुपियाँ किलो, अनि चाइनाको स्याउ चाहिँ स्वादै नभएको पानी नै पानीले भरिएको स्याउ ल्याएर आँप ल्याएर चाहिँ 400 र 600 रुपियाँ किलो। अनि यिनीहरूको सिन्डिकेट एकाधिकार मार्केट कब्जा गर्ने, जनतामाथि 200% 400% करमाथि कर थुपर्ने, जनताबाट सोच्ने, यिनीहरू भनेको त यो चाहिँ देशलाई सिद्धाउने, लुटपाट मचाउने, यो चाहिँ ट्रम्पले भनेको यो फ्रडहरू होइनन्, यी ठगहरू मात्रै होइनन्, यिनीहरू दिउँसै दिनरातै देखादेख जनताले थाहा पाउने गरी, किसानले थाहा पाउने गरी, मजदुरले थाहा पाउने गरी, नेपाली जनताले थाहा पाउने गरी दिनरातै देशमा लुट्ने लुटेराहरू हुन्। यो भन्दाखेरि मलाई अलिकति पनि हीनता बोध छैन, मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, किनभने यिनीहरू नेपाली जनताको नेताहरू होइनन्, यिनीहरू नेपाली जनताको जनप्रिय नेता हुन्, जनताको नेता होइनन्। यिनीहरू भनेको ठग, तस्कर, माफिया, भ्रष्टहरूको सरकार हो। त्यस कारणले गर्दाखेरि यो सरकारको, यो गठबन्धन सरकारको, यो व्यवस्थाको, यो सङ्घीयताको, यो गणतन्त्रको अन्त्य अपरिहार्य छ।
यहाँ सुन्नु न, यहाँ तपाईँले एकचोटि भन्नुभएको थियो नि, यी सिल्टेका थालमा के भन्छ भात खानेहरूको अहिलेको आलिसान जीवन हेर्नुहोस् भनेर भन्नुहुन्थ्यो होइन। अब दुर्गा प्रसाईले एकचोटि लगेर मार्सीको के भन्छ चरेसको थालमा मार्सी भात खुवाउनु भएको थियो। अब त्यतिले पनि नपुगेर चाहिँ केराको पातमा जनताको घर घरमा गएर खान थाल्यो भनेर प्रचण्डजीलाई व्यङ्ग्य गर्दै उहाँले लेख्नु भएको रहेछ कि हाम्रो दुर्गा प्रसाईजीले।
होइन, के यो प्रचण्ड पनि यो नौटङ्की नै हो, नौटङ्की बाजै हो होइन। सत्तामा रहे भने, पदमा रहे भने यिनी चाहिँ सबै चाहिँ पार्टी, सबै नेता, सबै व्यवस्था ठिक भनेर त्यसको लाभ लिने। तपाईँलाई मैले चाहिँ के भन्यो भने यिनीहरूको हिजोको चाहे सिल्टेमा भात खाने, घरभरि सिल्टेको था रामबहादुर थापाले होइन, माना चामल माना पाथी भरेर होइन उनलाई सहयोग गरेर चाहिँ होइन यो जनयुद्धभरि सहयोग गरे, पछि तिनीहरूलाई चाहिँ पार्टी निकाला गरे होइन। यी बैगुनी हुन्, यिनलाई गुण गरेर गुण लाग्दैन होइन। यिनी नौटङ्की नै हो प्रचण्ड त, नाटकै हो प्रचण्डको होइन। यिनी चाहिँ छेपाराले जस्तो रूप फेर्नलाई माहिर छन्। अर्कोतिर सिल्टेको थालमा खाने प्रचण्ड, अर्कोतिर खाली खुट्टा जेलबाट चाहिँ होइन, जेलबाट निस्केपछि बस्ने डेरा समेत नभएका। तपाईँ गृहमन्त्री हुँदाखेरि काठमाडौँवासीले कसैले पनि डेरा दिएनन् यो केपी ओलीलाई।
हो र?
त्यसपछि गएर चाहिँ हो, उहाँ चाहिँ एउटा चाहिँ त्यो के भदा कि कुन चाहिँ एउटा उसले राजेश कुन चाहिँ बज्राचार्यले लगेर घरमा चाहिँ डेरा नपाउन्जेल मै कहाँ बसौँ भनेर उतै गएर चाहिँ बसेका यो केपी ओली खालि पैदल आएका।
गृहमन्त्री हुँदा के भने?
यो प्रचण्डको के कुरा गर्नु, यो केपी ओलीको के थियो हैसियत? हिजो शेरबहादुर देउबा चाहिँ सुदूरपश्चिमबाट आएको डडेलधुराबाट केही पनि हैसियत नभएको होइन।
ए भनेपछि सबै सिल्टेको थालमा भात खानेहरू हुन्।
यी सबै भोकमारी यी सुकुम्बासीहरू आएर विष्णु पौडेल त 39 सालसम्म चाहिँ सुकुम्बासीको लिस्टमै रहेछ उहाँको नाम। विष्णु पौडेल 39 सालको सुकुम्बासीहरूको लिस्टमा त्यतिखेरको अभिलेखमा विष्णु पौडेलको नाम रहेछ, हेर्नुहोस् अभिलेख हेर्दा हुन्छ।
छ, अहिले पनि छ कि साँच्चै हो?
यस्तै सुकुम्बासी सिल्टेको थालमा खाने, डडेलधुराबाट चाहिँ आएपछि दोस्रोचोटि डडेलधुरा फर्केर नजाने होइन, अरूसँग चाहिँ होइन साथीभाइसँग चाहिँ मागेर चाहिँ काठमाडौँमा बसोबास गर्ने, यिनै मगन्ते, यिनै भिखारीहरू, यिनै भ्रष्ट, यिनै तस्कर, यिनै अपराधीहरूको जमातले आज देशमा शासन सत्तामा भएको कारणले गर्दाखेरि यो लुटतन्त्र मचाइरहेछन् नि। हामी न त यो सङ्घीय र गणतन्त्रले यो देशलाई विकास र निकास दिन्छ, न त चाहिँ फेरि फर्केर त्यही पुरानो राज संस्था भनेर राजा आएर यो देशलाई राजा आउँछ देश बचाउँछ, यो दुवै भर नपरौँ। जनताको शासन, जनताको नेता, जनताको चाहना, मजदुर, किसान, गरी खाने वर्ग, बेरोजगार सबै हुने देशको विकास र निकास हुने यो व्यवस्थाको विकल्प खोजौँ। त्यो भनेको जनताले अब शासन सत्ता आफ्नो हातमा लिनु पर्यो। जनताको शासन, जनतन्त्र लागू गर्ने वैकल्पिक राजनीति चाहिँ यो राजनीति व्यवस्था र अवस्था दुवै फालेर नयाँ युवा, नयाँ सोच, नयाँ विचार, नयाँ व्यवस्थाको चाहिँ लागि चाहिँ सबैजना काङ्ग्रेस, एमाले, माओवादीमा भएका युवा, नयाँ विचार, नयाँ सोच राख्ने व्यक्तिहरू समेत मिलेर राजा, रङ्क, जनता सबै मिलेर चाहिँ जनतन्त्रको चाहिँ विकल्प खोज्नु आजको अपरिहार्य हो।
पहिला राजा आएपछि जनतन्त्र त आइहाल्छ नि सर। पहिला राजा ल्याउनु पऱ्यो सबै मिलेर।
होइन, राजा हिजो नि थिए होइन।
उहाँ तपाईँ देख्नु न, हाम्रै के भन्छ अधिवक्ताजीहरू स्वागत नेपालजी लागिसक्नुभयो अब राजा ल्याउन भनेर देख्नु भएको छ नि तपाईँले। उहाँ राजा कति विरोध गर्नुहुन्थ्यो,
तपाईँ यति भन्नु न, तपाईँ हामी एउटा चाहिँ यो दासत्वबाट चाहिँ मुक्त हुनु पर्यो। कोही चाहिँ राजालाई केन्द्रबिन्दु राखेर, राजालाई केन्द्रमा राखेर सबैजना झोलेहरू बनेर राजा ल्याउने भन्ने, कोही सुन्नु न, कोही चाहिँ पार्टीलाई देउवा ल्याउनु पर्ने, कोही पार्टी ल्याउनु पर्ने, कोही धार्मिक नेता बन्नुपर्ने, कोही जनतालाई केन्द्रबिन्दु बनाएर यो राजा ज्ञानेन्द्र पनि जनतालाई केन्द्रबिन्दु बनाएर चाहिँ आउनु पर्यो।
राजा ल्याएर झोले भइन्छ त, राजाको झोले भइँदैन क्या।
काङ्ग्रेस एमाले माओवादी पनि जनतालाई हेरेर आउनु पर्यो। अहिलेको नयाँ युवाहरू, नयाँ पुस्ताहरू पनि जनतालाई केन्द्रबिन्दु बनाएर हर्का साम्पाङ जस्तो स्टाइलमा आउनु पर्यो क्या। टाटबाट आलिसान महलमा बस्ने गरी साठबाटले होइन कि ढुङ्गा बोकेर आउनु पर्यो, उत्पादन गर्नु पर्यो, कृषि उत्पादन गर्नु पर्यो, रोजगारी ल्याउनु पर्यो।
यस्तो क्या, त्यो त यस्तो हो, त्यो जनता भनेर त देखाउने एजेन्डा पो हो त। सबैको के भने जनता देखाउने एजेन्डा हो।
अनि त्यही जनतालाई ल्याएर नेता बनाइदिनु ल, कार्यकारी चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्ने चुनाव गरौँ त।
जनतालाई बनाएको होइन त त्यो। ओली को त जनताको छोरो होइन?
होइन, जनता होइन, ए बाबा कहाँ जनताको छोरो हो केपी ओली?
ओली जनता अहिलेको रामचन्द्र पौडेल जनताको छोरो होइन त?
कहाँ जनताको छोरो हो?
कसको छोरो त अनि?
यो कुनै व्यापारीको, कुनै तस्करको, कोही जेल बसेर आएका, कोही चाहिँ भ्रष्टाचार गरेर आएका, कोही अपराधी, कोही तस्कर, कोही माफिया। यिनीहरू त तस्कर, माफिया, क्रिमिनल, कर्पोरेटहरूको चाहिँ यिनीहरू चाहिँ नेता हुन् त। कहाँ जनताको नेता हुनु भनेको?
जनताकै छोरा हुन् नि, जनताकै छोरा हो नि त।
जनता मारेर आउने पनि जनताको नेता हुन्छ भनेको। जनता मारेर मान्छे दिनदाडै काटेर गिडेर आउनेहरू जनताको नेता हुन्छ?
अब त्यो जनताले भोट हालेर गएको हो सर, के हो
त्यो होइन। अब के गरौँ लु त, यही गरौँ नि त, जनताले चुनेर चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनाऊ, अनि विज्ञहरूले मन्त्रीमण्डल बनाउँछन्, सक्षम व्यक्तिहरूले सरकार चलाउँछन्। डोनाल्ड ट्रम्प स्टाइलमा देश चलाउ न।
त्यो?
डोनाल्ड ट्रम्प स्टाइल चाहिँ डोनाल्ड ट्रम्पको विश्वले जे विरोध गरे नि, म चाहिँ के ठिक भन्छु भने डोनाल्ड ट्रम्पले अमेरिकालाई ठिक गरे। डोनाल्ड ट्रम्पले के भने अमेरिका फर्स्ट भने, अमेरिका पिपुल्स फर्स्ट भने, दिन रात अमेरिका अमेरिका र अमेरिका बनाउन उनी लागि परेका छन्। त्यस्तो मान्छे नेपालमा चाहियो
अब तपाईँहरू जनतन्त्र घोषणा गर्नुपर्छ, गणतन्त्रले भएन भन्नुहुन्थ्यो, अब यहाँ राजतन्त्रै अब्ला जस्तो भइसक्यो। अनि सडकमा, सदनमा, चिया पसल, चोक चौतारी सबै ठाउँमा राजतन्त्रको बहस छ, देख्नु भएन? सङ्घीय संसदमा त हिजो झनै रुवाबासी नै थियो। अब कहाँ जनतन्त्र सर? अब त राजतन्त्रमा जाने भयो नि त देश, भन्छन् है त्यसो।
होइन। नम्बर 1, यो अहिलेको व्यवस्थाको विकल्प अपरिहार्य छ। चाहे गणतन्त्रको अहिलेको नाममा यी नेताहरूले मचाएको लुटतन्त्र होस्, चाहे त्यसलाई लोकतन्त्र नाम दिउँ या प्रजातन्त्र, जे जे नाम दिए पनि अहिलेको गणतन्त्र भनेको विशुद्ध लुटतन्त्रमा परिणत भएको कारणले गर्दाखेरि यो व्यवस्थाको अन्त्य जरुरी छ, यसको अपरिहार्य छ। यो व्यवस्थाको गणतन्त्रको अन्त्य चाहिँ निश्चित हो। 1 2 3 यसको अन्त्य जरुरी छ। यसको मतलब के भन्दा यसको विकल्प भनेको राजतन्त्रै हो भनेर हामी निष्कर्षमा पुग्नु हुँदैन। प्रजातन्त्र, डेमोक्रेसी is black भन्छ क्या। डेमोक्रेसी, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। प्रजातन्त्रभन्दा माथि केही त्यो कुनै व्यवस्था छ भने प्रजातन्त्र, जनतालाई चाहिँ प्रजा बनाउने, अनि त्यो माथि चाहिँ टाठा बाठा ठुला ठालु व्यापारी शोषक सामन्तीले चाहिँ राज गर्ने प्रजातन्त्रको ठाउँमा बरु के गर्न सकिन्छ भने for the people, by the people, to the people भनेको जस्तै लिङ्कनले चाहिँ को कोटेसन हो यो। लिङ्कनले त्यतिखेरको परिप्रेक्ष्यमा भने जसरी नेपालमा बीपीले बीपीको समाजवाद भने, मदन भण्डारीले चाहिँ बहुदलीय जनवाद भनेर ल्याए। समय सापेक्ष रूपमा हेर्ने हो भने बरु यो गणतन्त्रको, यो लुटतन्त्रको, अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन सरकारको, अहिलेको वर्तमान केपी ओलीको सरकारको विकल्प भनेको हामी जाने भनेको राजतन्त्र होइन कि for the people, by the people, to the people. त्यो भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो सार्वभौम शक्तिको, अधिकारको, जनबलको माध्यमबाट जनताको शासन त्यो भनेको जनतन्त्र, जो चाहिँ जनता नै, यसको मतलब के भने जनताको छोरो राष्ट्रपति, प्रधानमन्त्री अथवा भनौँ देशको कार्यकारी हुनुपर्छ।
तर यस्तो नि त सर, सुन्नुहोस् न,
नेपालको प्रत्यक्ष कार्यकारी अब जनताबाट चुन्नु पर्यो। नेताहरूले, सांसदहरूले आफ्नो बीचबाट छलकपट गरेर ल्याउने होइन, जनताले प्रत्यक्ष आफ्नो नेता, चाहे त्यो प्रधानमन्त्री, राष्ट्रपति जे भनौँ, जनताको शासन जनताले गर्न पाउनु पर्यो, मजदुरले गर्न पाउनु पर्यो, किसानले गर्न पाउनु पर्यो।
तर
यो चाहिँ तस्कर, माफिया, भ्रष्टाचारी जेलबाट चाहिँ निस्किँदै आउने खाली खुट्टा, अनि प्रधानमन्त्रीको कुर्सीमा गएर बस्ने, अनि दरबार महल बनाउने, महँगा चाहिँ आलिसान महलमा बस्ने, अनि कालो सिसाका चाहिँ है लग्जरियस गाडी चढ्ने, यो प्रवृत्तिको अन्त गरेर गरिबको सरकार, किसानको सरकार, मजदुरको सरकार, गरी खानेको सरकार, मध्यमवर्गीय परिवारको सरकार, यसको विकल्प हो।
तर यस्तो नि त सर, त यहाँले भने जस्तै for the people, by the people होइन, अफ the people भन्ने त हाम्रो नेताहरू हुन सकेनन्। हेर्नुहोस्, जनताकै छोरालाई चाहिँ सत्तामा पुर्यायो भने जनताको निम्ति काम गर्छ भन्ने तपाईँ हाम्रो सबैको रिडिङ त फेल भयो। बरु जनताको लागि त केवल राजा रहेछन्। तपाईँको अलिकति भए पनि जनताको बारेमा सोच्ने, देशको बारेमा सोच्ने, जनताको चिन्ता र चासो व्यक्त गर्ने त राजा मात्र रहेछन् भन्ने भइसक्यो। अहिले हेर्नुहोस् त, युवा पुस्ताहरू जुरुक्कै उठिसके।
होइन, युवा पुस्ताहरू राजाको लागि उठेको होइन। युवा पुस्ताहरू वर्तमान व्यवस्था, वर्तमान अवस्था, वर्तमान शासन पद्धति, निर्वाचन पद्धति, अहिलेको वर्तमान केपी ओलीको सरकार, अहिलेको काङ्ग्रेस एमालेको गठबन्धन सरकारको विरुद्धमा एकमत। त्यो भनेको के हो भन्दाखेरि जनता पनि एक ठाउँमा छन्, मजदुर एक ठाउँमा छन्, किसान एक ठाउँमा छन्, होइन? अहिले सत्ता गठबन्धन बाहेकका जति पनि राजनीतिक शक्तिहरू, युवा शक्तिहरू, नयाँ विचारधारा भएका व्यक्तिहरू एक ठाउँमा के भने वर्तमान सत्ता र शक्ति, वर्तमान गठबन्धन सरकार र वर्तमान यो गणतान्त्रिक सरकार र यो लुटतन्त्रको सरकार, यो चाहिँ एउटा तस्कर, माफिया, भ्रष्टहरूको संरक्षित सरकारको विरुद्ध चाहिँ यो एकबद्धता हो के। त्यसरी बुझौँ न, हामी गलत ढङ्गले बुझ्नु भएन।
होइन, तर राजाले भने नि त अब समय आएको छ, मलाई साथ दिनुहोस् भनिसकेपछि जनताहरू कसरी साथ दिन सकिन्छ, अब चरणबद्ध आन्दोलन कसरी गर्न सकिन्छ भनेर सब गृह कार्यमा जुटिसक्यो सर। अब त गणतन्त्र टिक्दैन। यता ट्रम्पले पनि डलर बन्द गरिदिए, अब यता राजाले पनि साथ खोजे, अब गणतन्त्रको औचित्य सकियो भन्दैछन्।
होइन, ट्रम्पले त फ्रड भनिदियो नि त, फ्रड, ठग भनिदियो।
ठग त भने अब कसलाई?
तर मेरो विचारमा चाहिँ यो ठग होइन कि नेपाल सरकार भनेको त कस्तो भन्दाखेरि यो डकैतहरूको डाका, डकैत शैलीमा बस्ने। यो अलिकति ट्रम्पले भाषा मिलेन होला, अङ्ग्रेजीको नेपालीकरण चाहिँ कहिलेकाहीँ रूपान्तर गर्दाखेरि फरक हुन्छ। यो त दिउँसै डाका ढाल्ने होइन, नेपाली जनतालाई करमाथि कर, करमाथि कर थुपार्ने, नेपाली जनताले लाई लुट्ने, दिन दहाडै जसले देखादेख लुट्छ त्यसलाई त चोर भन्न नि मिलेन, ठग भन्न नि। ठग र चोरहरू चाहिँ के हुन्छ नि, लुकीछिपी कामहरू गर्छन् क्या, होइन, भित्रभित्रै काम गर्छन्। यो सरकारले, वर्तमान सरकारले, केपी ओलीको सरकारले, गठबन्धन सरकारले त देखादेख दिन दहाडै जनताको नाउँमा हेर्नुहोस्, यातायातको सवारी साधनमा 300% कर लगाएको छ, तपाईँको आयकरमा 39%। यहाँ हेर्नुहोस्, 1 करोड कसैले आम्दानी गर्छन् भने 39% कर छ। आयकर कति छ भनौँ न, 1% भन्छ, 4-5 लाखसम्म भन्छ होइन। अनि त्यसपछि चाहिँ 5 लाखभन्दा माथि चाहिँ 10% भन्छ, 20% भन्छ, एकैचोटि 30%, 35, 36%, 39%। र कुनै पनि व्यक्तिले आफ्नो श्रम पसिना बगाएर कुनै आय आर्जन गर्छ भने यो ठग सरकारलाई, यो मैले भनेको होइन, ट्रम्पले भनेको जस्तो यो ठग सरकार, म त भन्छु यो ठग सरकार होइन। ट्रम्पले अलि भन्न, यो त डकैत सरकार हो।
ट्रम्पले अलि भन्न जानेन है।
ट्रम्पले नेपाल सरकार डाकु हो र नेपालमा शासन गर्ने राजनीतिक नेताहरू डाकुको सरदारहरू हुन् नेताहरू। अनि फेरि बाँकी भएका कार्यकर्ता हेर्नु त, हिजो संसदमा कुर्लेको यी चाहिँ ट्रम्पले भन्दैछ फ्रड भन्छ, जनता भन्दैछन् डाकु भन्दैछन्।
राजा एउटा
अनि यी नेता र यी डाकाको सरदार र यी सरदारका झोले कार्यकर्ताहरू चाहिँ केपी ओली जिन्दाबाद, वर्तमान सरकार जिन्दाबाद, अध्यादेशबाट चलाएको देश चलाउनुपर्छ जिन्दाबाद, करमाथि कर लगाउनुपर्छ, जनता भाँडमा जाए, यिनीहरूलाई लुट्न पाएका छन्, लुटतन्त्र मचाउनु पाएको। पशुपति शर्माले भन्थ्यो होइन, लुट कान्छा लुट नेपालमै छुट भन्थ्यो, गीतलाई नि प्रतिबन्ध लाए। अहिलेको केपी ओली सरकारको विरोधै गर्न नहुने, मिडिया विधेयक ल्याएर मिडिया बन्द गर्ने, होइन, जनताले बोल्न नपाउने।
तर हेर्नु न, एउटा राजा बोल्दाखेरि, एउटा गद्दीहीन राजा बोल्दाखेरि सिङ्गो देश हल्लियो। हेर्नुहोस्, संसदमा रुवावासी हेर्नु न, एउटा के भन्छ, राजा फर्काउन धेरै केही गर्नै पर्दैन। तपाईँहरूकैतिर एउटा सांसदले भन्दै थिए, पोखराबाट प्लेनको टिकट काटिदियो भने घरै हो काठमाडौँ, आइहाल्छन् फर्किहाल्छन् राजा भनेर व्यङ्ग्य गर्दै थिए।
होइन, कसले बोल्यो भन्नु न? यही केपी ओली, यही उखान टुक्केको चाहिँ पार्टीका कार्यकर्ता होइनन् त्यो बोल्ने भनेको।
नेता कहाँ कार्यकर्ता,
त्यो कहाँको नेता अरे त्यो हिजो संसदमा बोल्ने टिकट काटेर यिनीहरूको लेभल मिल्छ?
तपाईँकै गाउँको नेता।
त्यो गोकुल बास्कोटा भन्ने मान्छे होइन, गोकुल बास्कोटा थियो विवादित भ्रष्टाचारमा 70 करोड, त्यो 70 करोडको विवादित उसमा बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने, एउटा बार्गेनिङ गर्ने मान्छे एउटा ब्ल्याकमेलर, यिनीहरूको लेभल मिल्छ भनेको। गोकुल बास्कोटाको लेभल मिल्छ? चाहे चाहिँ राज संस्थाप्रति मेरो लगाव छैन, राजासँग राज संस्थाप्रति मेरो कुनै ऊ होइन, राजतन्त्र आउनुपर्छ भनेर म त भन्ने व्यक्ति होइन। म त जनताको शासन हुनुपर्छ, प्रजातन्त्र हुनुपर्छ, जनतन्त्र हुनुपर्छ, वैकल्पिक राजनीति शक्ति हुनुपर्छ। यो देशलाई ट्रम्प जस्तो मान्छे चाहियो क्या। ट्रम्प जस्तो मान्छे भनेको बालेन शाह होला भोलि, होइन?
मान्छेले यहाँ ज्ञानेन्द्र शाह खोजिसके, कहाँ बालेन शाह हुनु, अब ट्रम्प जस्तो त ज्ञानेन्द्र शाह हुन्छ।
होइन, ल ज्ञानेन्द्र शाह भन्नु हिजो हो, उनी त के भन्दाखेरि एउटा शासन सत्ता छाडेर चाहिँ आनन्दसँग व्यापार गरेर होइन, राजदरबार पनि छोडेर गएर नागार्जुनको जङ्गलतिर गएर बसेको व्यक्ति होइनन् भने। अनि गोकुल बास्कोटा जो 70 करोड यो बार्गेनिङ गरेर, घुसको बार्गेनिङ गरेर अनि विवादित पात्र उसले होइन भन्न सकेको छ, बार्गेनिङ गरे होइन भनेको छ, मैले खाएको छैन भन्यो, 70 करोड खाएको छैन भन्दैमा 70 करोड मागेको त हो नि, बार्गेनिङ गरेको त हो नि, ब्ल्याकमेलिङ गरेको त हो नि।
अझ हान्द्या हो भन्छ।
भनेपछि यी सत्ताको नेता मन्त्री पदमा बस्ने मन्त्री हुन् या प्रधानमन्त्री, कोही जग्गा बार्गेनिङ गरेर 10औं रोपनी 11औं रोपनी खाने बारे व्यापारीहरूसँग, कोही चाहिँ 70 करोड माग्ने, कोही 70 अरब माग्ने, होइन, अरब अरब हान्ने, करोड करोड हान्ने, बार्गेनिङ गर्ने, भ्रष्टाचार गर्ने, अनि यिनलाई चाहिँ ज्ञानेन्द्र शाहसँग चाहिँ लेभल मिल्छ?
हो भने राजा
यिनका गोकुल बास्कोटाले को लेभल मिल्छ? एउटाले भन्थ्यो लेभल मिलेन तेरो बाउ होला भन्थ्यो क्या। गोकुल बास्कोटा त बाउको पनि लेभल मिल्दैन, केपी ओलीको लेभल मिल्छ ज्ञानेन्द्र शाहसँग? उनी त राष्ट्रवादी एउटा नागरिक त हुन् नि, ल राजा होइनन् नि, आज राजा छैनन्, हिजो उनका पुस्ताले यो देशको निर्माण गरे, त्यसलाई धन्यवाद दिनु, तिमी चाहिँ आफ्नो चाहिँ थान्कोमा बस, तिमी पनि आराम गर भन्न सक्नु। भोलि राजा पनि राजनीति गर्न चाह्यो भने सक्रिय हुनु पर्यो, लागि पर्नु पर्यो।
होइन तर
राजा पनि गरे, सुन्नु न, राजाले पनि त व्यापार गर्ने होइन नि त, राजाले त राजनीति गर्नु पर्यो नि त, आउनु पर्यो। यो देशमा आवश्यक पर्यो भने राजा ज्ञानेन्द्रले पार्टी खोलेर राजनीति गरेर आयो भने त भोलि चाहिँ यो चाहिँ के अरे गोकुल बास्कोटा जस्तो चाहिँ बार्गेनिङ ब्ल्याकमेलिङ गर्ने भ्रष्ट अथवा यो केपी ओली जस्तो शेरबहादुर देउवा जति राजनीति गर्न एउटा पार्टी चलाउन सक्दैन नि त।
किन?
राजनीति गर्नु हो भने राजाले राजनीति गर्ने हो भने व्यापार छोडेर राजनीति गर्नु पर्यो, होइन व्यापारै गर्ने हो भने नागार्जुन दरबारै ठिक छ, व्यापार गरेर बसे भयो, राजनीतिमा चासो नलिए भयो। बरु चाहिँ आउँछन् नि बालेन शाह, किन ज्ञानेन्द्र शाह चाहियो? राजै चाहिन्छ भने ल्याएर राखौँ न, मल्ल राजालाई ल्याएर राखौँ न, होइन लिम्बू राजा खोजेर ल्याउँ।
ठिकै छ, त्यता नजाउँ हामी अलिक गहिरो। सुन्नु एउटा कुरा के, अब आफू चाहिँ मनोनित राष्ट्रिय सभाको सांसद बन्ने पूर्व गृहमन्त्री होइन वामदेव गौतम, अनि चुनाव लडेर आऊ भनेर राजालाई भन्छन्, अनि आफू चाहिँ चुनाव हारेर आउने होइन, अनि राजालाई चाहिँ चुनाव लडेर आऊ रे कस्तो?
कसको फेरि त्यही त्यो वामदेव गौतमको कुरा गरेर नि हुन्छ भने होइन। यो अहिलेका नेताहरूले राष्ट्रिय सभा बनाएका यही हरुवाहरू, हरुवा चरुवा होइन, यिनका झोले कार्यकर्ताहरूलाई थन्काउने ठाउँ वृद्धाश्रम भनेर भनिरहेका छन् त, सांसदमै छलफल भएको कुरो हो त, मैले भने हो र भने
ज्ञानेन्द्र शाहीले त भन्यो त यो त वृद्धाश्रम हो भनेर राष्ट्रिय सभा।
होइन। काहीँ परदेश सुन्नु न, नेपालमा परदेश चाहिँ यो चाहिँ नेता कार्यकर्ता थन्काउने ठाउँ परदेश पनि आवश्यक छैन, राष्ट्रिय सभा पनि आवश्यक छैन। त्यो विद्रोहहरू राख्ने हरुवाहरू, हरुवा नागरिकले चाहिँ तिमी काम छैनौ भनेर बिदाबादी गरिदिइसके, विस्थापित गरिदिइसके, रिजेक्ट गरे, त्यही रिजेक्टेड नेताहरूलाई लगेर फेरि राष्ट्रिय सभामा राखेको छ। त्यो वामदेव बोल्नुको कुनै तुक पनि छैन। यहाँ केपी ओलीको त औचित्य सिद्धिसक्यो, शेरबहादुर देउपा त डेट एक्सपायर भइसके होइन।
अब गोकुल बास्कोटा उता उफ्रिरहेछ हेर्नु है त। यिनको त केपी ओलीसँग नि लेभल मिल्दैन, मदन भण्डारी बितेर गए होइन। अब यो चाहिँ हिजोको दिनमा चाहिँ काङ्ग्रेसमा बीपी थिए अरे क्या, बीपीको समाजवाद थियो, बीपी थिए, गणेशमान थिए, कृष्णप्रसाद भट्टराई थिए, तब न मान्छे काङ्ग्रेस भनेर मरिहत्ते गरेर लागेका थिए। हिजोको दिनमा चाहिँ एमालेमा पनि मनमोहन अधिकारी, भरतमोहन अधिकारी जस्तो थियो, राष्ट्रिय सामाजिक सुरक्षाको नीतिहरू ल्याउने, मदन भण्डारी जस्तो भिजनरी नेता थिए, तब न चाहिँ त्यहाँ एमाले थियो। अब त एमाले कहाँ एमाले छ र भने एमाले त भीम रावतले टुक्राएर लगिसके, अब बामाले बाँकी छ। यी बामालेको कार्यकर्ता, झोले कार्यकर्ताहरू जति उफ्रे पनि होइन, गोकुल बास्कोटाको त लेभल मिल्दै मिल्दैन, लेभल मिलेन बाउ बोला भन्थे, बाउ होइन हजुरबाउ बोलाउनु पर्ने स्थिति छ। एमाले त कोल्याप्स भइसक्यो, अब 84को चुनावमा एमाले भन्ने कहाँ हो खोज्न जानुपर्छ होइन। अब अलि फाटफुट्ट छरिएर रहेको यो छिटपुट काङ्ग्रेस हो, काङ्ग्रेस पनि साइड लाग्नेवाला छ। त्यो मात्रै होइन भनेको अब यति यो गणतन्त्रले त, यो व्यवस्था, यो सङ्घीयताले त नेपाल कति गनायो हेर्नु त विश्वभर। अब युएसआइडीको कुरा आएन भने सबै 23,000 त एमालेको चाहिँ एनजिओहरू एमालेको रहेछ हेर्नु, 23,000 करिब करिब 50,000, 49,000मा, 49,000 एनजिओहरूमा 23,000 एमालेको होइन, बाँकी 10-8 हजार काङ्ग्रेसको, 10-8 हजार ब्युरोक्राट्सहरूको, जो कर्मचारीहरू उच्च ओहदामा गए तिनीहरू रिटायर भएपछि एनजिओ खोल्दा रहेछन्।
डबल एमालेको 23,000?
हेर्नु त, चाहे त्यो निर्वाचन आयुक्तले पनि निर्वाचन अनुगमन गर्ने चाहिँ एनजिओ खोलेको कुरा प्रकाशमा आयो। पूर्व निर्वाचन आयोगले यो आयुक्तले यो देशमा निर्वाचन अनुगमन गर्ने एनजिओ खोलेर बस्छ।
दामै त्यहीँ आउँदो रहेछ त, अनि क्या के खोलेर बस्नु त अनि?
हेर्नु, निर्वाचन अनुगमन गर्ने जो चाहिँ भूमाफिया छ उसले चाहिँ भूमि सुधारको चाहिँ एनजिओ सम्बन्धी, भूमि सम्बन्धी एनजिओ खोल्ने, जो शैक्षिक माफिया छ तिनीहरूले शिक्षा सम्बन्धी एनजिओ खोल्ने होइन, जो स्वास्थ्यमा माफिया छ, स्वास्थ्यको चाहिँ नेपालमा चाहिँ होइन निःशुल्क स्वास्थ्य, सरकारी स्वास्थ्यको चाहिँ कोल्याप्स गराउँदैछ, बिमालाई अहिले कोल्याप्स गराउन खोजिरहेछन् होइन। अलि राज्यले चाहिँ बिमा भनेर एउटा चाहिँ 1-2 लाख रुपियाँको चाहिँ एउटा गरिब सर्वसाधारणहरूको चाहिँ मध्यमवर्गीय परिवारको उपचार गर्नको लागि यो बिमा योजना ल्याएको थियो, त्यो पनि यो चाहिँ शैक्षिक यो स्वास्थ्यको माफियाहरू लागेर त्यो चाहिँ अब कोल्याप्स गर्ने रे। अहिले अस्ति भर्खर प्रदीप पौडेलले यो काम छैन भन्दै थिए होइन। नेपालमा त हेर्नुहोस्, जो भूमाफिया छ त्यही भूमि सुधार मन्त्री, जो शैक्षिक माफिया हो त्यो शिक्षा मन्त्री अथवा शिक्षा समितिमा शिक्षा नीति बनाउने, जो स्वास्थ्यको माफिया छ त्यही स्वास्थ्य मन्त्री, त्यो चाहिँ के अरे चाहिँ स्वास्थ्य समितिमा होइन। जो राज्यलाई चाहिँ कोल्याप्स, राज्यको चाहिँ हित विपरीत काम गर्छ, अहितको लागि काम गर्छ, तिनै माफियाहरूलाई लगेर चाहिँ राष्ट्रिय योजना आयोग नीति निर्माण गर्ने ठाउँमा लगेर राख्ने अनि प्राइभेटाइजेसन गर्ने, पहिला भएका चाहिँ निजी यो सरकारी कल कारखाना उद्योग धन्दाहरू बेचेर खाएको जस्तै शिक्षा ध्वस्त गराउने, स्वास्थ्य ध्वस्त गराउने, अनि किसानहरूलाई चाहिँ उत्पादनमा जोडिन नदिने, कृषिलाई ध्वस्त गर्ने, उत्पादनलाई ध्वस्त गर्ने अनि बेरोजगारी सिर्जना गर्ने, नेपाली युवाहरूलाई रोजगारीको विभिन्न देशसँग सम्झौता गरेर विदेशमा रोजगारको लागि विदेश जानुपर्ने, शिक्षाको लागि विदेश जानुपर्ने, स्वास्थ्य उपचार गर्न दिल्ली धाउनुपर्ने, यो अवस्था चाहिँ यो राज्यको विडम्बना हो। अनि सम्पूर्ण चाहिँ आयातमा चाहिँ भर पर्ने, आयात गर्दाखेरि कमिसन पाइने, अनि कमिसनमा चल्ने, रेमिट्यान्समा चल्ने, कमिसनमा चल्ने, अनि करमाथि कर थुपार्ने। अब यहाँ चाहिँ 10-20% देखि 300% कर लाने लगाउने, त्यो पनि सरकार चल्न नसकेर अब युएसआइडी हेर्नु है त, अब युएसआइडीकोले एड बन्द गर्ने, एमसिसीको एड पनि सकभर त्यो पनि बन्द, अब केही दिनको लागि स्थगित भएको छ, त्यो पनि बन्द गर्ने, वैदेशिक सहयोग विदेशीले नेपाली चाहिँ मागेर खाने भयो क्या, नेपाल सरकार चाहिँ मगन्ते भयो, मागेर खाने, विदेशीले दिएन भने कोल्याप्स।
सुन्नु न, एउटा कुरा नि, जस्तै
अनि त्यसको चाहिँ भागीदार चाहिँ नेपाली जनता बन्नु। यी नेताहरू त बर्मलुट गरेका छन् यिनीहरू भोलि चाहिँ होइन।
होइन, नेपाली जनतालाई ट्याक्स डबल गराइदिए भइहाल्छ नि, विदेशीले दिन्थे, अब विदेशीले नदिएपछि नेपाली जनतालाई ट्याक्स डबल गराइदियो भने जनताले चुइँक्क बोल्दैनन्, तिरिहाल्छन्। अहिलेसम्म तिरेकै छौँ। अघि तपाईँले भन्नुभयो
नेपाली जनताले 1000 रुपियाँ लिएर बजार गएर सामान खरिद गर्दाखेरि 500 रुपियाँ चाहिँ कर नेपाल सरकारलाई बुझाउँदो रहेछ, विभिन्न कर
500 अरे, तपाईँको देख्नु भएन अस्ति जुत्तामा कति कर, रक्सीमा कति कर, त्यो रक्सीको तपाईँको 100 रुपियाँको बियरलाई 250-300 रुपियाँ पर्छ, बाँकी
होइन, 335 लिटर बियरको म भनिदिइहाल्छु, 335 रुपियाँ चाहिँ पर लिटर है, करिब करिब पर लिटर भनेपछि 750 एमएलमा 300 चाहिँ कर, तपाईँको 50-60 रुपियाँ त्यसको प्रडक्ट कस्ट।
त्यो पनि विथ प्रफिट।
तपाईँले 50 रुपियाँ 60 रुपियाँको रक्सी खानुभयो भने, बियर खानुभयो भने 300 चाहिँ नेपाल सरकारलाई बुझाउनुहुन्छ। एउटा सिगरेट खाँदाखेरि तपाईँको 4 रुपियाँको सिगरेटलाई 4 रुपियाँ पनि त्यो म्याक्सिमम् MRP हो के, त्यो त त्यो 50 पैसाको बिडीमा जति पनि त्यहाँ र मेटेरियल हुँदैन। सालको पातमा बिडेको त्यो चाहिँ काँचो पात राखेर सुर्ती, हाम्रो चाहिँ बाजेको पालाको जस्तो तमाखु चाहिँ काँचो पात गरेर तराईमा खेती हुन्छ सुर्तीको, त्यो राख्नु 50 पैसा कस्ट पर्छ। त्यसैलाई औद्योगिकरण गरेर त्यो रूप परिवर्तन गरेर 4 रुपियाँ व्यापारीले लगाउँछ र अर्को 4 रुपियाँ नाफा राखेर 8 रुपियाँ लगाउँछ भनेदेखि अर्को 12 रुपियाँ चाहिँ नेपाल सरकार प्रत्येक खिल्लीमा करिब करिब चाहिँ 8-10 रुपियाँदेखि 12-15 रुपियाँसम्म कर छ त्यो सिगरेटको क्वालिटी अनुसार। भनेपछि अब त्यो स्वास्थ्यको भनेको छ, शिक्षाको भनेको छ, कृषिको भनेको छ, तेलमा कर या सवारी यातायातमा कर, अरू त अरू छोडिदिउँ, अत्यावश्यक सामग्रीहरू तपाईँको चाहिँ औषधिमा समेत कर लगाउँछ र करै करमाथि कर, करमाथि कर।
औषधि पनि कर लाग्छ कि भ्याट
ल औषधिमा ल के ल बिक्री कर लाग्दैन भने ल आयात कर पो लगाए, त्यो पनि तपाईँको 2 रुपियाँ ट्याब्लेटको औषधि इन्डियाबाट आयात गर्दाखेरि यहाँ चाहिँ 12 रुपियाँ 15 रुपियाँ चाहिँ औषधिको चाहिँ बिरामीहरूले तिरिरहेछन्। नेपालमै त्यो उत्पादन गर्ने हो भने तपाईँको चाहिँ 2 रुपियाँ ट्याब्लेटको, अथवा चाहिँ तपाईँ हेर्नु सिटामोल, नेपालमा औषधि यो व्यवस्था विभाग अथवा यो साई औषधि लिमिटेड भनेर एउटा थियो पहिला, अहिले के नाम राखेका छन् होइन, त्यसले चाहिँ सिटामोल उत्पादन गर्दो रहेछ अथवा पेन किलर उत्पादन गर्छ। अनि एउटा सेनिटाइजर यो कोरोना पिरियडमा तिनवटा उत्पादन गर्थ्यो। तपाईँ चाहिँ त्यो चिराइतो यहाँ फालाफाल हुन्छ नेपालमा, चिराइतो एउटा बोट चिराइतो जङ्गलमा चाहिँ उम्रिने, आफै उम्रिने चिराइतोबाट तपाईँको हजारौँ ट्याब्लेट चाहिँ सिटामोल बन्दो रहेछ। त्यो चिराइतो चाहिँ यहाँ ट्रकका ट्रक इन्डिया पठाउने, अनि महँगो सिटामोल चाहिँ प्यारासिटामोल इन्डियाबाट, एन्टिबायोटिक इन्डियाबाट, हर औषधि चाहिँ इन्डियामा डिपेन्ड छ होइन। नेपालमा बनाउने हो भने त्यसको हामीले बिरामीले तिर्ने मूल्यको 1% मूल्यमा चाहिँ औषधि बन्छ भनेपछि 99% चाहिँ बढी तपाईँ 1 रुपियाँ खर्च गर्दा जुन औषधि प्राप्त गर्थे नेपाली जनताले, जडीबुटी यहीँ छ, त्यो इन्डियाबाट अरू छोडिदिनु न, दाल भात तरकारी इन्डियाबाट किनेर खानुपर्ने भयो तपाईँ हाम्रो।
खाइदिरहेको छौँ नि,
सुन्नु न, अहिले चाहिँ काउली बन्दा चाहिँ 3 रुपियाँ किलो किसानको बारीमा।
ठिकै छ। अब यता खोज्न थाल्यो भने धेरै कुरा हामीले डिग आउट गर्नुपर्ने हुन्छ होइन।
यो सरकार भनेको ट्रम्पले भनेको ठगको होइन, यो डाकाहरूको डकैत सरकार हो के।
तर एउटा कुरा चाहिँ म यहाँ सुन्नु न, ठिक छ, मलाई नि प्रश्न सोध्ने मौका दिनुहोस् न। एउटा स्ट्याटस म तपाईँलाई पढेर सुनाउन चाहेँ। वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठले लेख्नु भएको छ, तपाईँले चिन्नु पनि हुन्छ होला। सत्य र न्यायको खोजी अभियान भनेर उहाँले ध्यानाकर्षण गराउनु भएको छ आफ्नो सामाजिक सञ्जाल मार्फत। USAID को पैसा न्यायपालिका अदालत भित्र्याउने, न्यायपालिकालाई एनजिओकरण गरेर आफ्नो भुँडी भर्ने र समग्रमा न्यायपालिकालाई नै विकृत गराई राजनीतिक प्रभावभित्र पारेर आफ्नै कब्जामा राखी प्रभुत्व जमाइरहने खलपात्र र तिनका पिछलग्गुहरूलाई नागरिकहरूले पहिचान गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्थामा तिनै पात्रहरू नयाँ प्रविधि र प्रणालीका कुराहरू गर्दै चल्ला समाउन सहर पसेको स्याल हुइयाँ झैँ स्याल हुइयाँ गर्दै हिँडिरहेका छन्। सत्य र न्यायको खोजी अभियान भनेर लेख्नु भएको छ होइन। हामीले के गर्यौँ भने म संसारलाई बदनाम गरायौँ धर्मको लागि उनीहरूले के खाए भनेर, तर उनीहरूको भन्दा बेसी निर्वाचन आयोगले खाएको रहेछ, निर्वाचन आयोगको हामीले कुरा गरेनौँ होइन। त्योभन्दा बढी त ऊ राजनीतिक दलहरूले लिएका रहेछन्। तपाईँको यत्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत लिएको रहेछ भन्ने कुरा त आयो नि होइन।
सांसदहरूले सबैले सबै होइन, तपाईँले मान्नुहोस् न, होइन तपाईँलाई म
USAID को पैसा राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत लिएको रहेछ, सङ्घीयता बलियो बनाउने शीर्षकको पैसा। अनि हामीले न्यायालयभित्र चाहिँ कसले किन लिए, के कारणले लिए USAID को पैसा, त्यो विषयमा चाहिँ खोइ न भीम उपाध्याय बाजे केही सेयर गर्छन्, न अरू जनताले केही खोज्छन्। त्यहाँभित्र कति रुपियाँ चाहिँ USAID को गयो त्यसको चाहिँ अब हिसाब चाहियो नि त सर।
तपाईँलाई ध्रुवलाल श्रेष्ठले सत्य र न्यायको, उहाँ पनि सत्य र न्याय खोज्दै हुनुहुन्छ, खोजी अभियानमा हुनुहुन्छ होइन, उहाँले नि खोजी गरे होला, नाम स्पष्ट चाहिँ अलिकति प्रष्ट लेख्नु भएन होइन। हुन त अहिले चाहिँ विभिन्न मिडिया विधेयक आइरहेछ, साइबर क्राइमको चाहिँ होइन, अब सरकार चाहिँ निरङ्कुश भएर लागिरहेछ, भोलि चाहिँ उहाँलाई नि केही डर त्रास होला।
होइन, ध्रुव श्रेष्ठ भनेर उहाँ
तर प्रष्ट रूपमा भन्दाखेरि के भने यो देशमा एउटा चाहिँ संविधान सभाले संविधान बनाउने जुन प्रक्रिया सुरु गर्यो, पहिलो संविधान सभाको चुनावै गर्नलाई चाहिँ यिनीहरूले एनजिओको पैसा खाए, चुनावको प्रचार प्रसार गर्न एनजिओ खाए होइन, संविधान लेखन भनेर पैसा खाए होइन, कानुन लेखन भनेर पैसा खाए। तपाईँको संविधान सभाको सभामै प्रत्येक सांसदलाई एनजिओ आइएनजिओ आएर ल्यापटप बाँडे। अब यी लोभी पापीहरू होइन? यिनीहरू त के भने नेपालले त नेपाली नेताहरूले अथवा नेपाली पार्टीहरूले त पायो भने अलकत्रा नै खान्छन् भन्ने त यो चाहिँ एमसिसीबाट पनि थाहा भयो। नेपालको हितमा होस् नहोस् केही अन्धाधुन्द केही पनि भएन, दियो भने खाने। गगन थापाको भनाइबाट पनि प्रश्न छ, चाइनाबाट नि मागेर खाने, इन्डियाबाट माग्ने, अमेरिकासँग माग्ने। अब यी मगन्ते सोचभन्दा त केही छैन हाम्रो नेताहरूको, होइन? अब जसले दिन्थ्यो, जो दाता हो, जोबाट मागेर लिन्थ्यो तिनीहरूले फ्रड भनिदियो, ठग भनिदियो, होइन?
सुन, ठिक छ, त्यहाँ आउँला, सुन्न, तर सुन,
सुन्नु, अब उहाँको त्यो स्ट्याटसको मैले अलिकति क्लियरिटी गर्न थालेँ,
अनि अब्जेक्टिभ भन्दा यो सब्जेक्टिभ कुरामा आउन, न्यायालयभित्र पनि युएसएआइडीको पैसा आउँछ कि आउँदैन, यसको के हो, यसको विवरण के हो?
होइन? यसरी तपाईँलाई तब त ध्रुवलाल श्रेष्ठले सत्यको न्याय खोजी गर्दै हुनुहुन्छ, उहाँ खोज्दै हुनुहुन्छ। मैले चाहिँ थाहा भएको कुरो के भन्ने भने हाम्रो पूर्व प्रधान न्यायाधीश चाहिँ विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। उहाँले छोरालाई एनजिओमा जागिर खान पठाउनु भयो, होइन? उहाँ दिग्गज पनि मानिन्छ, शाही आयोग खारेज गर्ने पहिला चाहिँ न्यायालयको मूर्धन्य व्यक्ति हो, म उहाँको सम्मान गर्छु। तर उहाँकोले प्रत्यक्ष अप्रत्यक्ष रूपमा एनजिओबाट जोडिए, प्रधान न्यायाधीश जस्तो व्यक्ति, होइन?
अधिकांश प्रधान न्यायाधीशहरू होइन, न्यायाधीशहरू नै सुन्नुहोस् न्यायाधीशहरू नै जागिर छ
सुन्नु न, अहिले पछिल्लो चरणमा कल्याण श्रेष्ठको कुरा आयो, सुन्नु न, न्यायाधीश होइन, नेपालका न्यायाधीश, प्रधान न्यायाधीश भएका व्यक्ति, न्यायाधीश भएका व्यक्ति अथवा जिल्ला न्यायाधीशदेखिका सबै एनजिओ आइएनजिओको भत्ता खान जान्छन्, कार्यक्रममा जान्छन्। पहिलो कुरो त न्यायालयमा एक पैसा पनि कुनै एनजिओ आइएनजिओको भित्र पर्नु, त्यहाँ तालिम दिने एनजिओले, कम्प्युटर किनिदिने एनजिओले, त्यहाँको सफ्टवेयर अदालतमा तपाईँ के कुरा गर्नुहुन्छ?
कि एकछिन अदालतमा फेरि सत्य कुरा भन्नुहोस् है, फेरि गलत कुरा न मुद्दा लाग्न सक्छ।
तपाईँलाई म त्यो न्याय सुन्नु, न्यायालयभित्र सुन्नु न, मैले के भने ध्रुवलाल श्रेष्ठजी सत्य र न्यायको खोजी गर्दै हुनुहुन्छ अहिले बुढेसकालमा वरिष्ठ भएर।
तपाईँ अधिवक्ता, म पत्रकार, मुद्दा लाग्न सक्छ।
म पनि त्यही न्यायालयभित्र, त्यही पेसामा, त्यही व्यवसायमा अहिले चाहिँ म चाहिँ 2052 सालमा लाइसेन्स लिएर आजसम्म म कार्यरत छु अविरल रूपमा। म कहीँ पनि गएको छैन, अरू पेसा नि गरेको छैन, मैले दुई पैसा कमाएको पनि छैन, बरु मैले यही पेसालाई गुमाएको होला, रोपनीका रोपनी जग्गा बेचेर यो पेसालाई धानेको छु, पढेको छु। मेरो पढ्दाखेरि मैले यो चाहिँ कानुनको विद्यार्थी भएर यो कानुन व्यवसायमा जति लगानी गरेँ त्यो लगानी पनि फिर्ता भएको छैन। तर पनि मलाई जानकारी भएको के कुरा के हो भन्दाखेरि न्यायालयमा पहिलो कुरो त नेपालको नीतिको पनि माउनीति राजनीति, होइन? नेपालको सबैभन्दा शक्तिशाली भनेको राजनीति, राजनीतिको केन्द्रबिन्दु माउनीति संविधानमै, संविधान बनाउँदै एनजिओ पस्यो क्या पहिलो कुरो। न्यायालय त त्यसपछि भनौँ न, संविधान होइन, सुन्नु न, सङ्घीयताको सुन्नु
होइन, कसरी पस्यो त? मतलब संविधान बनाउँदा कसरी? सुन्नुहोस् न एकछिन क्या, आज सुन्नुहोस् न, नाम लिएर म संसारलाई होइन तथा नाम गाली गर्नेदेखि लिएर अनेक थरी गाली आइरहेको छ। गाली एकछिन
ए बाबा, हरिवंश मदन कृष्ण चाहिँ कलाकार हुन्, उनीहरूले चाहिँ एउटा एड खेलिदियो, विज्ञापन खेलिदियो, हाम्रो गरिदियो भने जसले बोलायो त्यसको एड गरिदिने हो त,
तर गाली गलोज आइरहेछ नि, हो। तर यो सङ्घीयता के धर्मनिरपेक्षता ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि कसको एजेन्डा थियो, कसले पैसा दिएको थियो भन्ने कुरा त ट्रम्पले खोले त होइन, खोले नि, ट्रम्पले खोलेन नि त।
होइन? ट्रम्पले दिएको त होइन, सुन्नु सुन्नु,
सङ्घीयता धान्नको लागि दिएको पैसा भनेपछि त कसको एजेन्डा रहेछ त? किन दिएको त पैसा?
ट्रम्पले सुन्नु न,
अनि त्यो खाने को को हुन् त? ती ठगहरूको त, ती खाने ठगहरूको चाहिँ अब हामीले पहिचान गर्नु परेन, हिसाब किताब माग्नु परेन सर।
हो अब ठगहरूको पनि हिसाब किताब हुनु पर्यो, होइन? नेपालमा विदेशबाट आएका जति पनि वैदेशिक अनुदान, वैदेशिक सहयोग, वैदेशिक ऋण सबैको अडिट गर्नु पर्यो। अब रेकर्ड अभिलेख बनाउनु पर्यो, जस्ताको जस्तै, दुधको दुध पानीको पानी, होइन? पिस क्रप भनेर चाहिँ कार्टर सेन्टर भनेर कति पैसा आयो, होइन? मिसनरीहरूले कहाँ कहाँबाट कति कति पैसाहरू ल्याए नेपालमा धर्म प्रचार गर्न, धर्म परिवर्तन गर्न गराउनको लागि। अनि नेपालको व्यवस्था, होइन, नेपालमा आन्दोलन गर्न पनि विदेशीले एनजिओ आइएनजिओले पैसा दिएको भनेको छ। त्यो पनि सुन्नु न, होइन, एउटा कुरो राज्यलाई कसैले दियो, दाताले दियो, चाहे सहयोग दियोस्, ऋण दियोस्, अनुदान दियोस्, त्यसको हिसाब किताब त हुनु पर्यो नि, होइन?
त्यसको हिसाब त चाहियो नि हामीलाई।
अब यो एमालेका 23,000 एनजिओले पनि कहाँ कहाँबाट पैसा पाए, ल्याए, खाए, पचाए, त्यो कुरा चाहिँ अब ओकल्नु पर्यो। अब यिनीहरूको ओकल्ने दिन हाल्यो क्या। अनि चाहिँ अरू चाहिँ यो आर्जु देउवाले पनि एनजिओ आइएनजिओबाट कति पैसा ल्यायो भने त्यसको खोजीमेली हुनु पर्यो। नेपालको सत्ता र शक्तिमा हुने उच्च पदस्थ नेता, कर्मचारी, कार्यकर्ता सबैको खोजबिन हुनु पर्यो, सबै एनजिओ आइएनजिओको अडिट गर्नु पर्यो। राख्या होला नि त यहाँ समाज कल्याण मन्त्रालय भनेर त अनुमति लिनुपर्ने, अनुगमन गर्ने, नियमन गर्ने मन्त्रालय नै खोलिदिएको छ त, मन्त्री भएर खाएका छन् त भत्ता। त्यसको काम के हो? त्यसको अभिलेख त त्यहाँ होला। अब म त हाम्रो ध्रुवलाल श्रेष्ठलाई के भन्छु भने गएर समाज कल्याण मन्त्रालयमा गएर कति आइएनजिओहरू नेपालमा कार्यरत छन्, कति एनजिओहरू छन्, त्यसको चाहिँ डाटा माग्नु पर्यो।
तर सुन्नुहोस् न, त्यो त डाटा एकछिन सुन्नुहोस् न, सुन्नु सर, सुन्नु न, अलि अलि
अनि सरकारी निकायमा पनि सुन्नु न, युएसआइडीबाट आएको पैसा कति हो, त्यसले त छर्लङ्ग दियो, त्यो कहाँ कहाँ खर्च भयो।
तपाईँलाई प्रश्न चाहिँ मैले अन्त अरू निकायको भन्दा पनि म विशेष गरी अदालतको सोध्छु होइन। तपाईँले भन्नुभयो कम्प्युटर किन्नदेखि लिएर के के गर्न, ट्रेनिङ गर्न पनि न्यायालयमा
त्यहाँ टेलिभिजनको स्क्रिनदेखि होइन, बारको सुन्नु न, म यहाँ सुन्नु न, एमसिसीको म चाहिँ एमसिसी नेपालमा आवश्यक छैन भनेर मत राख्ने, म नेपाल बार एसोसिएसनको सम्मेलनमा गएँ होइन। अनि सबै दिनभन्दा एक दिन चाहिँ त्यो खानाको भेराइटीमा फरकपन आयो, बिहानीको समय थियो, म पनि सहभागी, म त 8,000 रुपियाँ तिरेर दुई दिनको कार्यक्रम 8,000 रुपियाँ तिरेर गएको छु नि त, मैले त त्यो बापत त पैसा तिरेको छु। अनि बार एसोसिएसन मेरै बार एसोसिएसन हो होइन, अहिले चुनाव हुँदैछ, म त्यो चाहिँ अस्ति पनि मैले बारकै प्रोग्राममा पनि उठाएको थिएँ। अनि बिहान चाहिँ अलि नेपालीहरूले खाने खानाभन्दा अलिक फरक छ, कोही मासुको परिकार चाहिँ गुलिया छन् होइन, कोही चाहिँ फरक परिकार छन्, त्यहाँ चाहिँ पिज्जा बर्गर टाइपका चाहिँ स्न्याक्सहरू पनि छन्। अनि त्यो दिन खाइसकेपछि यो के हो आजको खानाको त भेराइटी अलिक उत्कृष्ट रहेछ, फरक रहेछ भने त स्पोन्सर बाई एमसिसी भन्छ। बारको एक दिनको सुन है त, सुन न, एमसिसी।
स्पोन्सर भयो एमसिसी।
अनि उसले के गर्दो रहेछ भन्दा एमसिसीले त्यो अमेरिकन एम्बेसीले उनीहरूको सेन्ट्रल किचनमै उनीहरूले चाहिँ एक दिनको खानाको स्पोन्सर गरेको रहेछ बार एसोसिएसनको सम्मेलन योभन्दा अगाडिको। अनि तपाईँको उसको सेन्ट्रल किचनमा आफैले खाना, अब एम्बेसीलाई त थाहा छ नि, एमसिसीलाई त थाहा छ, अमेरिकालाई त थाहा छ, नेपालीहरू पैसा दियो भने भ्रष्टाचार गरिहाल्छन् होइन, करोड दियो भने लाख मात्रै खर्च गर्छन्, अरू चाहिँ बिचमा भ्रष्टाचार हुन्छ भनेर उनीहरूले आफ्नै सेन्ट्रल किचनमा बनाएर अथवा चाहिँ कहीँ अर्डर दिएर उनीहरूको स्ट्यान्डर्डको होइन, उनीहरूको स्पोन्सर भएपछि उनीहरूले आफै चाहिँ अनि खाना डेलिभरी गरेर रहेछ। अनि बेलुका पो मलाई हामीलाई पार्टिसिपेटलाई थाहा हुन्छ एकैचोटि बिहान खाना खाइसक्यो, हामी पनि मुछ्यौँ नि त, नचाहँदा नचाहँदै मुछ्यौँ, विरोध गर्दा गर्दै पनि इन्डाइरेक्टली मुछ्यौँ।
डलर खाइहाल्यो।
अनि बिहान त त्यो स्पोन्सर एमएससीको एक दिन महानगरले खुवाउने, एक दिन एमएससीले खुवाउने, एक दिन कसले गर्ने, अनि कुन चाहिँ दारू कम्पनीले दारू नै स्पोन्सर गरिदिने, बियर कम्पनीले बियरै। त्यही भएर वकिलहरूको सम्मेलनमा चुनाव आयो भने यो रक्सी र बियरको चाहिँ खोलै बग्छ भन्छन् क्या।
हो र?
ए तपाईँ जब जब चाहिँ नेपाल बारको, त्यसैले त नेपाल बार भनेको छ, बार भनेपछि तपाईँलाई अलिकति याद आउँछ होला, रेस्टुरेन्ट बारको नि याद आउँछ, बारको याद आउँछ नि।
भन्छ।
यो नेपालको नेपाल बार त होइन पङ्गु भइसक्यो। यो त बिचौले, यो चाहिँ मान्छेलाई भर्याङ बनाउने, स्वार्थ पुरा गर्ने, त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ भर्याङ चढ्ने। त्यही भएर चाहिँ बारलाई चाहिँ अहिले बारको चुनावै बहिष्कार गर्न कैयौँ वकिलहरू नै लागिरहेछन्, बहिष्कार गरेर आइरहेछन्। त्यहाँ हेर्नुभयो भने आधा वकिल पनि सहभागी हुँदैन। नेपाल बारको चुनावमा आधा, नेपालमा 20-22 हजार अहिले चाहिँ एक्जिस्टिङ प्र्याक्टिसनर वकिलहरू छन्, आधा पनि सहभागी हुँदैनन्।
त्यस्तो रहेछ है परिस्थिति।
त्यो अवस्था छ। हेर्नुहोस् है त, के गर्दो रहेछन् भने अब यो देशै के भइसक्यो, तपाईँले न्यायालयलाई मात्रै भन्नुभयो क्या, अब मलाई चाहिँ अब वकिल देख्नुभयो होला, कानुन व्यवसायी देख्नुभयो, न्यायालयलाई तपाईँले चाहिँ देख्नुभयो, तर न्यायालय मात्रै होइन, तपाईँ पहिलो कुरो त नेपालको संविधान बनाउँदाखेरि त्यो डलरवादीहरू, त्यो एनजिओ आइएनजिओवादीहरूले ल्यापटप बाँडेर प्रशिक्षण दिएर संसदमा तपाईँले एउटा ककस भन्ने ग्रुपै सुन्नुभएको थियो। ककस विभिन्न सङ्घ सङ्गठन गरेर अनि धर्मनिरपेक्षताको चाहिँ अब नेपाली जनताले न धर्मनिरपेक्षता मागेका थिए, न त सङ्घीयता चाहिँ नेपाली जनताले मागेका थिए। नेपाली जनताले के मागेका थिए भने प्रजातन्त्र मागेका थिए, अथवा अलिक खुल्लापन चाहेका थिए, जनताको शासन चाहेका थिए, जनताको नेता खोजेको थिए, अलि व्यवस्थामा विकास र स्वतन्त्रता खोजेको थियो नि। अब अहिले त्यो विकास पनि विनाशतिर मोटिसक्यो, स्वतन्त्रता पनि अहिले चाहिँ राजाभन्दा निरङ्कुश त अहिलेका नेताहरू देखियो, केपी ओली देखियो, केपी ओलीको सरकार हिजो जेलमा जेलरले जे जे उनलाई चाहिँ शास्ति दिए नि, एउटा कैदमा बसेको मान्छे, एउटा कैदीको मानसिकता कहाँसम्म हुँदो रहेछ भने त्यो जेलरले कैदमा बस्दा उनी जुन जुन कुराबाट चाहिँ उनीहरू त कैदी एउटा अपराधी भएर पो त्यो कैद कोठरी, काल कोठरीभित्र, गोलघरभित्र राखेर होइन, अनि उनीमाथि चाहिँ रुल्स एन्ड रेगुलेसन थोपरेको हो त, एउटा अपराधीलाई गर्ने व्यवहार गरे हो त। अनि उनी बाहिर आएर खाली खुट्टा चाहिँ हल्लिँदै हल्लिँदै कहाँ बास बस्ने कहाँ बस्ने खाने थिएन, गएर चाहिँ के भने ए काठमाडौँतिर चाहिँ होइन ए बिहाबारी गरेर यतै घरजम गरेर बसे। अस्ति त एउटा विमोचन गर्दाखेरि म त घर ज्वाइँ बसेँ भनेछ केपी ओलीले, लाजै पचाएर
ठिक छ होइन, पर्सनल नजाउँ होइन, त्यति धेरै फेरि पर्सनल जाँदा पनि अलिक गाह्रो होला।
होइन। अनि त्यस्ताले अनि निरङ्कुशता लाग्ने, मिडिया विधेयक ल्याउने, जनता मिडियाको मुख बन्द गर्ने, जनताको व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, डेमोक्रेसीमाथि उनी प्रजातन्त्रको शासनमा चाहिँ उनी निरङ्कुश हुन सुहाउँछ।
त्यो त सामान्य कुरा हो सर। तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ
एउटा प्रजातान्त्रिक व्यवस्था चाहिँ राजा फालेर निरङ्कुशताको विरोध गर्ने नेताहरू आज निरङ्कुशता लाग्ने। त्यही भएर अहिले जनताले होइन राजा आऊ देश बचाऊ भन्न थाले। तर राजा हाम्रो आवश्यकता होइन, यो चाहिँ लुटतन्त्र पनि आवश्यकता होइन।
आवश्यकता भइसक्यो अरे।
हाम्रो आवश्यकता भनेको प्रजातन्त्र चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, विकास चाहिएको छ, रोजगारी चाहिएको छ, आत्मनिर्भर अर्थनीति चाहिएको छ।
अब राजा नभए राजा नभए राजा आएपछि सबै त्यो रोजगारी पनि हुन्छ अरे, सबै कुरा हुन्छ अरे, त राजा नभए देशै बस्दैन भनिसक्यो सर। अब राजा नभए देश रहँदैन अरे अब
होइन होइन, त्यसो भए राजाभन्दा अगाडि राणा थिए त, त्यो राणाहरूले त देशमा धेरै निर्माणको काम गरेका थिए, मठ मन्दिर बनाए, ठुला ठुला दरबार अहिलेका जति पनि यो पञ्चायतकालभन्दा पनि राणाकालमा बनेका दरबारहरू छन् नि अहिले काठमाडौँको।
त्यति बेला पनि।
त्यसो भए राणा ल्याउने त, निरङ्कुशता ल्याउने होइन।
ठिकै छ,
राजालाई त welcome छ नि, राजा ज्ञानेन्द्रलाई welcome छ, आउनुहोस्, प्रजातन्त्र हो, जनतन्त्र हो, यहाँ आएर चाहिँ सहभागी बन्नुहोस्, तपाईँ चुनाव जितेर शासन गर्नुहोस्।
ल हस्, धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद यहाँ।